गलेर मरेँ दिदीबहिनीहरू, म मरेँ। म चितवनबाट आएदेखि म घर सर सफाइ गरेर मुनि मुनि नै क्या, अनि त्यस पछाडि बारीमा हेर्नु न कति थोक भएको रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ अलिकति मात्रै टिपेर लिएर आएँ, अनि अरू चाहिँ अब जान्छु क्या, केही ल्याएर लगेको थिइनँ त, भाँडो यसो झोला सोला आरी सारी। What is this? यो भनेको रेड चिल्ली, यो न रेड चिल्ली, रातो खोर्सानी, ग्रिन चिल्ली, हरियो खोर्सानी। हेर्नु न हौ, म त यो चाहिँ अलिअलि यहाँ अटे जति लिएर आएँ क्या। यो चाहिँ टमाटर, टमाटर हेर्नु न, साना ठुला गेडा जत्रा पनि रोपेकी छु मैले। अब यो एक हप्ता नपस्ता त नि दिदीबहिनीहरू बारीमा, बारीले मलाई खोजिरहेको थियो चारै कुनाबाट। भिन्डी अनि त्यो के भन्छ अरे अर्को घेरौला बोडी फलिरहेका छन्। म त नि दिदीबहिनीहरू, म त हेर्नु न यहाँनिर, पर्खिनु न एकछिन, बस्नु न यहाँ के के रहेछ, म अरू पनि देखाउँछु। यहाँ हेर्नु न, यहाँ कत्रो कत्रो फलेको छ। मेहनत कम्ती छ मेरो, भर्खर टिपेर आएको नि मोबाइल माथि नै हुन्छ, मुनि मुनि पनि काम गर्दा गर्दै बारीमा पनि पसेको है, अनि टिपेर लिएर आएकी। अब यो पकाइहाल्छु, गुन्द्रुकको मासु यो मसिनो टमाटर लगाएर टमाटर पिसेर अचार बनाउँछु र 3 थालभन्दा कम्ती भात चाहिँ म खान सक्दिनँ, खान्छु। ल हेर्नुहोस्, ल हेर्नु नि, लुगा सबै मैला भयो होला, अहिले पखालिएर गएकी थिएँ, कति धुनु थाङ्न, कति नुहाउनु, हेर्नु त यहाँनिर। अनि यो माटो झर्छ र अहिले भुइँ पखालेको छु, पर्खिनु ल म यहाँ ल्याउँछु। ए धनियाँ हेर्नु न, धनियाँ माटो झर्छ भनेर क्या अहिले पुसेर गयो कि। अब हेर्नु नि, सर्लक्क देखाउँछु ल, ल हेर्नु त, कस्तो मगमग बास्ना दिदीबहिनीहरू। म छुइनँ भने त कम्ती रिसाउँदैन नि त मेरो बारीका तरकारीहरू। अब मिसिनमा लुगा अब एक पसर छ, अब यो सुकाउने। आएदेखिको हेर्नु है, टुसुको बस्न पाएको छैन। हेर्नु नि, बढाल कुढाल पुसपास यताउताको अलिअलि हुन्छ काम, 5 दिन बुल्के जस्तो त हुँदैन त हो, यही गधा जस्तै काम गर्नुपर्छ। अनि त्यो 5 दिन चाहिँ बुलुक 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 गरेर चाहिँ बुल्केर आएको कतिजना, फेरि पुरुष प्रधानहरूलाई चाहिँ दुई चारजना चुर्ना परेको रहेछ। म कमेन्टको म आज चाहिँ म भन्दिनँ, म भ्याउँदिनँ होइन दिदीबहिनीहरू, म भोलि बिहान फेरि बिहान भोलिदेखि त फेरि छिटै स्कुल लाग्छ होला, त्यति बेला पनि रिप्लाई दिन म भ्याउँछु भने हुन त 5 बजे उठ्छु, काम धन्दा सकेछु भने म ठ्याक्क ठ्याक्क म यता दबाई पानी लिएर म आउँछु। कमेन्टको एक एक गरेर कमेन्ट हो, म भ्याएकी छु, कमेन्टको उत्तर दिनु त गएको होइन, त्यही पनि कसो कसो दिइहाल्दिएको एक दुईवटा। बाँकी कुरा चाहिँ म एक एक every one every one every day every day गरेर चाहिँ म यिनीहरूलाई जवाफ पनि दिन्छु, हल्का औषधि उपचार पनि गर्छु। अनि एउटी रहेछ त्यहाँ एउटी मलाई इच एन्ड एभ्री भिडियोमा गएर उत्पात डा गरिरहेको छ ऐठा नि, त्यसलाई पनि म भनिदिइहाल्छु म भोलिदेखि। ल ल हेरौँ न यहाँनिर यो सागको चाहिँ कुरा गरौँ न दिदीबहिनीहरू। यहाँ चाहिँ फेरि किन एकै खालको चाहिँ ल्याएन, यो के अरे लट्टे पनि उत्तिकै भइरहेको रहेछ, अनि यो इस्कुसका मुन्टा पनि उत्तिकै, यो फर्सीका टुप्पा पनि उत्तिकै भएको रहेछ क्या, त्यही भएर ठिक्क ठिक्कै ठिक्कै टिपेर ल्याएँ। अब यसलाई चाहिँ म एकैचोटि नै पकाइदिन्छु, किनभने यो यतिवटा मिसाएको टेस्ट एउटा हुन्छ भने यसलाई फरक फरक तरिकाले पकाउँदा अर्को अर्को स्वाद आउँछ। राम्रो कति नै मैले नै मात्रै खाने जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ भनेको क्या। गलेर दिदीबहिनीहरू मेरो त नि ढाडबाट सिङ निस्किसक्यो कामहरूले क्या। हेर्नु न जबट बिहान नुहाइदिएन कोर्न पाएकी छुइनँ। अनि नानीकै स्कुलका लुगा कहाँ छन् के छन् होइन, अब यहाँ जानै छ, किताब खोल्न जानै छ, अनि त्यस पछाडि लुगा सुगा धोएर आइरन फाइरन गर्नै छ, अलिअलि छैन फेरि तनाव अनि भोलि बिहान 9 बजे काममा कुद्नै छ। ल त्यही देखाउन आएको। अब मै हुँदा पो टिपिरहन्थेँ बिहान बेलुका होइन, फजारिएर आउँथ्यो त रमाई रमाई। अहिले त म नहुँदा त परिरहेका रहेछन्, त्यही पनि राम्रो छ, पानी परेर अलिअलि थिएन। अनि गट्टा चाहिँ भित्र छ, फ्रिजमा हालेको छु। अनि यो चाहिँ हजुरलाई पनि देखाउन लिएर आएको। मिठो झन् के टाढा हुनुहुन्छ होइन, नजिक नजिकलाई दिइहाल्यो। तल घरको दिदीलाई एक मुठी दिइहालेँ, अब उताको दिदीलाई एकचोटि दिनु छ। अनि एक दुईजनालाई मैले मनले खाएकालाई फोन गरेर बोलाएर भए पनि म चखाउँछु मेरो हातको स्वाद। कति मिठो छ हेर्नु नि दिदीबहिनीहरू। विदेशमा बस्ने दिदीबहिनीहरूलाई सम्झिन्छु हौ, यो सबै देखाउँदा नि कस्तो हुन्छ होला, नरिसाउनु है मसँग ल। के गर्नु त हेर्नु त, खानु त पऱ्यो, यसो के के छ मेरो बारेमा नि त देखाउनु पऱ्यो नि त होइन। बुलुक्क पौडी खेलेको देखाएर मात्रै त भएन, छोटा लुगा लगाएर देखाएको भयो, काम थोरै छैन, सबै ठिकै छ नि। आइपुगेँ म घर, कसरी न कसरी आइपुगेँ। आज एक दिन ढिलो आएका थियौँ त हामी त ए पानीले भिजेर भक्लक्कै लडाउने रहेछ, कत्रो पानी आएको होइन, चट्याङ र चुट्टुङ कस्तो न कस्तो। अब राख्छु ल, अब अलिकति चिया पकाएर खाऊँ कि के गरौँ होइन, माइग्रेन हानिरहेको छ।
खान्छु, चिया खान्छु कि कसो कसो गर्छु। घर अलिकति थान्को मुन्को पनि त गर्नु पऱ्यो। ल गएँ दिदीबहिनीहरू, भोलि बिहानको चिया गफमा म भेट्नेछु। ल ल अहिले गएँ। राम्रो छ नि तरकारीहरू? गएको ल,